हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर एउटा इन्फर्मेसन भिडियो बनाउनको लागि मेरो कुनाको जक्सनतिर आइसकेको छु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुराहरू चाहिँ पक्कै पनि तपाईँहरूले थम्बनेल र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ तपाईँहरूले म रोमानियामा आएर यस्तै रोमानियाको बारेमा भिडियो बनाउँदै जाँदाखेरि चाहिँ आजभोलि धेरै जस्तो कमेन्ट चाहिँ के आइरहेछ भने हाम्रो चाहिँ रोमानियाको लागि एप्लाई गरेको 7-8 महिना 8-9 महिना भइसक्यो, हाम्रो चाहिँ अझैसम्म पनि वर्क पर्मिट पनि आएको छैन। वर्क पर्मिट आउनलाई चाहिँ कति महिना लाग्छ, कति समय लाग्छ, कि आजभोलि रोमानियाले वर्क पर्मिटहरू दिन छोडे के हो भन्ने कुरा धेरै साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज यो विषयमा छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरू जतिजना रोमानिया एप्लाई गरेर बसिराख्नु भएको छ, एप्लाई गर्ने सोचमा हुनुहुन्छ, पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू डब्लुएल लामा च्यानलमा भिजिट गर्दै हुनुहुन्छ अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि म रोमानियाको बारेमा यस्ता यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। यस्तै भिडियोहरू पोस्ट गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ कुराकानीतर्फ होइन। आजको विषय छ वर्क पर्मिटको बारेमा। तपाईँहरूले धेरैजना साथीहरूले सोधिराख्नु भएको छ कि वर्क पर्मिट चाहिँ दिन्छ कि दिँदैन, अब सायद बन्द भएको हो कि, हाम्रो चाहिँ एप्लाई गरेको यत्रो महिना भइसक्यो अझै आएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यही भएर चाहिँ आज त्यही विषयमा कुरा गर्दैछु। तपाईँहरूको वर्क पर्मिट चाहिँ किन ढिलो हुन्छ, कसरी ढिलो हुन्छ भने साथीहरू है, सिधै भन्नुपर्दा अहिले रोमानियाले चाहिँ वर्क पर्मिटहरू बन्द गरेको छैन साथीहरू है। तपाईँहरूको ढिलो हुनुको कारण भनेको तपाईँहरूको कुन मेन पावरबाट एप्लाई गर्नुभएको छ त्यो मेन पावरमा भर पर्छ होइन। यदि तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको प्रोसेस अगाडि बढायो भने चाहिँ तपाईँहरूको छिटै आउँथ्यो होइन। न सायद तपाईँहरूको मेन पावरले चाहिँ अब डिमान्ड नै नभइकन हामीसँग चाहिँ डिमान्ड छ, हामी एप्लाई गरिदिन्छौँ, हामी प्रोसेस गरिदिन्छौँ, यति महिनामा भिसा आउँछ, यति महिनामा वर्क पर्मिट आउँछ भन्ने कुराहरू तपाईँहरूलाई आशा देखायो होला। सायद अब उनीहरूले त अब मेन पावरको मान्छेको कुराहरू होइन, अफिसको एजेन्टको कुराहरू त हामीले फुल्ली विश्वास त गर्नु हुँदैन, किनकि उनीहरूले तपाईँहरूलाई अलिकति झुलाउन पनि सक्छ नि त होइन। त्यही भएर चाहिँ तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै प्रोसेस अगाडि बढाएको भए चाहिँ तपाईँहरूको कम्तीमा पनि 5 देखि 6 महिनाभित्रमा चाहिँ तपाईँहरूको वर्क पर्मिट जसरी पनि आउँछ होइन। धेरै ढिलोमा है, त्योभन्दा अगाडि पनि आउन सक्छ कन्टिन्यू प्रोसेस गरेको भए चाहिँ। यदि उनीहरूले तपाईँहरूको हातबाट डकुमेन्ट लिएर अफिसमा थन्काएर राखेर पछि मात्रै, धेरै पछि, 1-2 महिनापछि, 2-3 महिनापछि मात्रै प्रोसेस गरेको भए चाहिँ आज तपाईँहरूको वर्क पर्मिट आउनलाई चाहिँ 8-9 महिना होइन कि अझै 9-10 महिना, 1 वर्ष पनि लाग्न सक्छ। हो, त्यही भएर चाहिँ तपाईँहरूले टाइम टाइममा आफ्नो अफिसमा कुन मेन पावरबाट एप्लाई गर्नुभएको हो त्यो मेन पावरमा चाहिँ बेला बेलामा फोन गरेर बुझ्दै गर्नुपर्छ। यदि फोन मात्रै गरेर भएन भने सिधै अफिसमा गएर चाहिँ हाम्रो के भइरहेछ, कस्तो भइरहेछ, किन ढिलो भयो, हाम्रो चाहिँ अब हुँदै हुँदैन कि, गर्ने भए छिटो गर्नु, नभए हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु, यसरी नझुलाउनु भन्ने कुराहरू सिधै कुरा गर्नु क्या, नडराउनु होइन। किनकि उनीहरूलाई हामीले पे गर्नु छ, पे गरेर यहाँ आउनु छ, त्यत्रो पैसा पे गरेर आउने भइसकेपछि त डराउने कुरै भएन नि होइन। सिधै कुरा गर्ने हो, हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु। यदि आउँछ भने कहिलेसम्ममा आउँछ, भिसा लाग्छ भने कहिलेसम्ममा लाग्छ, त्यो कुराहरू सिधै कुरा गरेर चाहिँ प्रोसेस अगाडि बढाउनु होला। त्यही छ, तपाईँहरूलाई मलाई सोधिराख्नु भएको छ वर्क पर्मिटको बारेमा। वर्क पर्मिट चाहिँ तपाईँहरूको रोमानियाले वर्क पर्मिट दिन बन्द गरेको छैन, पक्कै पनि तपाईँहरूको प्रोसेसमा ढिलो भएको हो। कुन अफिसबाट कुन मेन पावरबाट प्रोसेस गर्नुभएको हो त्यहाँ गएर सिधै सोधपुछ गर्नु होला, के भइरहेछ, कसो भइरहेछ, प्रोसेस कहाँसम्म पुगिरहेछ भन्ने कुराहरू चाहिँ सिधै बुझ्नु होला। अनि बाँकी कुरा अझै केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा यस्ता यस्तै भिडियोहरू ल्याउने छु। मलाई चाहिँ म यहाँ रोमानिया आएको लगभग 2 हप्ता हुन लाग्यो, मैले कन्टिन्यू भिडियो बनाएर छु रोमानियाकै बारेमा। तपाईँहरूले मेरो भिडियोमा यस्तै यस्तै कमेन्टहरू गरिसकेपछि चाहिँ मैले यो विषयमा पनि छोटो मिठो भिडियो बनाउनु पर्ला भनेर चाहिँ आज टक्क यो भिडियो बनाएँ। पक्कै पनि तपाईँहरू जतिजना एप्लाई गरेर वर्क पर्मिट नआएर धेरै महिना भइसकेको साथीहरूले यो भिडियो हेर्नुभयो भने केही न केही कुराहरू त पक्कै पनि थाहा भयो होला। अनि जतिजना नयाँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू पनि एकदम एकदम बुझेर होइन, कस्तो खालको डिमान्ड छ, राम्रो म्यान पावर खोज्नु होला, कस्तो खालको डिमान्ड छ, अनि प्रोसेस अगाडि बढाउनु होला, अनि कहिलेसम्ममा वर्क पर्मिट आउँछ, कहिलेसम्ममा भिसा लाग्छ भन्ने कुराहरू चाहिँ एकदम क्लियर भएर मात्रै एप्लाई गर्नु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको भिडियो पनि यति नै गरौँ होला, धेरै लामो भिडियो नबनाउँ होला। अझै पनि मैले यहाँ भन्न छुटेको, गर्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। अनि मैले अघि नै भनिहाल्यो, यदि डब्लुएल लामा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियो अपलोड गर्ने बित्तिकै, पब्लिस गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.